यसमा गणेश हिमाल, गौरीशङ्कर हिमाल सबै छ।
अहिले हामी यता मुडे बजार पुगेका छौँ। आजको हाम्रो यात्रा रहेको छ यहाँबाट मुडे बजारबाट। अब खाना खाएर हामी चाहिँ सैलुङतिर यात्रा गर्नेछौँ। हामी मुडे बजारसम्मको, काठमाडौँबाट मुडे बजारसम्मको भिडियो चाहिँ हामीले चाहिँ कालिन्चोक जाने भिडियोमा समावेश गरेका छौँ।
यहाँ
कृपया त्यहाँ हेर्नुहोला।
के
यहाँबाट हामी दायाँतिर गयो भने हामी सैलुङतिर यात्रा तय गर्नेछौँ।
अगाडि पनि छ होइन? हुन त अगाडि नै किन होला। हामी सैलुङ जाँदै हो केटाहरू यहाँ मुडेबाट होइन। हामी टक्क अब हिँड्यो मुडेबाट। गाइज अब हामी सैलुङ पुग्दैछौँ होइन। अब कालापानी भन्ने ठाउँ हो। हामी कालापानी भन्ने ठाउँबाट पुरै अफरोड बाटो छ, के फर्काइरहेको छ। त्यति फर्क्यो के पानी परिरहन्छ अहिले गएर पानी झरेर हेर्नुपर्छ होइन। सरी अहिले टक्क पुग्यो। पानी पनि के लाग्दैन हौ। कहाँ राख्ने यार, यता राखेर बाइकहरू यता राखेर अब यहाँबाट टक्क पैदल, अब पैदल हिँडिरहेको छौँ। पुरै धेरै माथिसम्म जानुपर्ने छ। यो चाहिँ अपडेट गराउँदै गर्छौँ। यहाँ पनि पार्किङ गर्न सक्नु, यता पनि पार्किङ गर्छ। अनि यहाँबाट चाहिँ पानीहरू सब चिज लगेर
सन
पानी लगेर अनि यो बाटो माथि।
खरसाङको त्यो हो कि
यो चाहिँ मिनी ग्रेट वाल। यहाँ
कति टाइम लाग्ला त यहाँबाट?
छ नि।
कति टाइम लाग्ला?
अब
मलाई पनि 1 घन्टा पुग्छु म।
तपाईँ यो डिजाइन हेर्ने भने त एक घन्टा नि लाग्छ।
हेर्नु नि दाइ, म बच्चादेखि हिँडे जस्तो मान्छे देखिँदिनँ नि त।
ल अब यहाँबाट सुरु भयो होइन। राजा आऊ आऊ। यहाँबाट कस्तो दामी भ्यू देखिरहेछ।
पालैमा आउने रहेछ है यहाँ।
ऊ त्यो हो सैलुङ।
अलिअलि भरे नि यहीँ डाँडासम्म भरे नि त्यसपछि।
ऊ त्यो माथि सैलुङ।
यो
यो खुर्सानी होइन, एकछिन ल, होइन होइन काम भएन।
यसरी आउनु त।
अनि त सैलुङ, मिनी सैलुङ सबै त घुमेर फर्किँदैछन्। घोडा।
अब हावा लाग्ने टाइम पनि हुन आँट्यो। बिस्तारै जानुभयो भने आधी घन्टा।
आधी घन्टा ठिक छ त।
अलि हिँड्न सक्नुहुन्छ भने 15 मिनटमा पुग्नुहुन्छ।
किन किन यो भीमसेनको तरबार, वेयर is तरबार। यसमा गणेश हिमाल, गौरीशङ्कर हिमाल सबै छ।
यही मात्रै हो, हामी त कति हाल्छौँ।
हामी आउँदैछौँ।
हेलो गाइज, सो यो सैलुङ हो। सैलुङको रेन्जबाट चाहिँ यिनीहरू नै हुन्। माउन्टेन रेन्जहरू चाहिँ थाहा छैन कुन कुन हो,
अब एउटा गणेश हिमाल, एउटा गौरीशङ्कर भन्छन्, कुन चाहिँ कुन हो?
कुन चाहिँ कुन हो, तर लास्टै बवाल सिनरी छ। नेक्स्ट लेभल बवाल ठाउँ छ यो। आकाश त्यस्तै, घाम पनि त्यस्तै लाग्ने। हिँडेर आउँदाखेरि चाहिँ के हिँडे जस्तो लाग्छ, तर माथि आइसकेपछि चाहिँ एकदम वर्थ इटवाला ठाउँ छ। Best place ever.
पुग्यो हामी।
हामी पुग्यौँ, यही हो सैलुङ। सैलुङको डाँडा यही हो मेन।
ल
Hello guys, Sailung finally after so much difficulties and unplanned difficulties and बाटोमा हजारवटा सैलुङ थियो।
यो सैलुङको 360 भ्युज यो हो गाइस सैलुङहरू। ल ल ल,
ओइ काले, यहाँ बस, यहाँ बस, बस बस।
यो अलि डेन्जर होला क्या।
भिडियो यसको दिन आफै खानुहुन्छ।
अँ यो चाहिँ बनेको है। ए।
यहाँको महिमा इम्पोर्टेन्स त्यस्तो केही छ? यो कसैको निशानीको रूपमा बनाएको कि टुरिस्टको लागि बनाएको के हो यस्तो?
यो धर्मको लागि।
धर्मको लागि? कुन बुद्धिस्ट?
हजुर।
वहीँ धर्मावलम्बीहरूले बनाउनु भएको?
हजुर हजुर। यहाँनिर ठुलो मेमे छ।
हजुर।
अनि त्यो ठुलो मेमेले बनायो। अनि त्यहाँ डोनेसन हालेकोहरू सबै उतापट्टि त्यो शिलामा लेखिरहेको छ।
ए।
त्यो कति सालमा बनेको, के कसरी के भयो सब त्यहाँ लेखेको छ।
दाइ चाहिँ अनि कस्तो बिहान आउने बेलुका फर्किने हो कसो?
त्यही हो। अब यहाँ बस्ने रुम छैन।
हजुर।
अब योभन्दा तल नि छ।
हजुर।
अब योभन्दा तल नि छ बस्ने रुम चाहिँ। तर यहाँ चाहिँ घुम्ने यसै धार्मिक
हजुर त आधी घन्टामा आइपुग्नुहुन्छ होला है?
हामी त
सामान बोकिवरी।
हजुर।
ए सैलुङ पुरा घुमेर अब फर्किँदैछौँ। अब यो पुरै घुमेर यस्तो ठाउँ छ। यो बाटो फेरि त यो बाटो पुरै तल जाँदैछौँ। सैलुङको यात्रा यहीँसम्म